महानायक राजेश हमालको करियरकै सबैभन्दा सम्भवतः ठूलो विवाद। आखिर किन भइरहेको छ त राजेश हमाल र जातको प्रश्न कार्यक्रमको विरोध? कार्यक्रमका कारण उनी तानिए विवादमा। हिन्दू धर्म समर्थकहरूले जलाए उनको पुत्ला। सधैँ चर्चामा रहिरहने अभिनेता राजेश हमाल फेरि एकपटक नराम्रोसँग विवादको घेरामा तानिएका छन्। यसपटक उनी कुनै अभिव्यक्ति वा चलचित्रका कारणले विवादमा तानिएका होइनन्। राजेश हमाललाई यसपटक विवादमा ल्याएको छ उनैले केही साता यता चलाउँदै आएको कार्यक्रम जातको प्रश्नको कारणले। समता फाउन्डेसन र क्रिस्चियन एड नेपालको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रमलाई विवादमा ल्याएका हुन् हिन्दू धर्मवादी समर्थकहरूले। अब यो विवाद सामाजिक सञ्जालमा मात्र सीमित छैन। विभिन्न ठाउँमा मानिसहरू सडकमा उत्रिएका छन्। सामाजिक सञ्जालमा नै देख्न सकिन्छ, त्यसरी विरोधमा उत्रिएर राजेश हमालको पुत्ला नै जलाइरहेका छन्। महत्त्वपूर्ण कुरा के छ भने आखिर राजेश हमालले कार्यक्रम चलाउँदैमा किन उनका तस्बिरहरूमा आगो लगाइयो भन्ने प्रसङ्ग यहाँनिर उठिरहेको छ। न त यसमा हमालले बोलेको विषय विवादित भएर यस्तो गरिएको हो, न त यो कार्यक्रममा उनले गरेका अन्तर्वार्तामा त्यस्तो विवाद कुरै केही आएको छैन। बरु यो कार्यक्रममा त हाम्रो समाजमा युगदेखि रहेको एउटा गलत संस्कारमाथि चिरफार गर्न खोजिएको छ। तर यही कार्यक्रमलाई लिएर सामाजिक सञ्जाल तताउन खोजिएको छ। कार्यक्रममा राजेश हमालले यसअघि नेपालका केही चर्चित व्यक्तिहरूको अन्तर्वार्ता लिइसकेका छन्। कार्यक्रममा उनले केही अतिथिहरू शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिहरूको अन्तर्वार्ता लिइसकेका छन्। यी सबै अन्तर्वार्ताको एउटै देह छ, नेपाली समाजमा जरा गाडेर बसेको जातकै कारण हुने विभेद किन अझै हटाउन सकिएको छैन भन्ने प्रश्न उनले उठाएका छन्। प्रश्न पनि स्वाभाविक छ। 21औं शताब्दीमा पनि हाम्रा समाजमा पहिला जस्तै मानिसहरूमा पनि जातकै कारण चरम अमानवीय र विभेदका घटनाहरू आइरहेका छन्। यस्ता समाचारहरू दैनिक जसो मिडियामा छाइरहेका छन्। तर यो समाजको दुखद पाटोलाई चटक्कै बिर्सिएर हमालको यो कार्यक्रममाथि प्रश्न तेर्स्याइएको छ। तर अहिलेसम्म हमालले लिएको अन्तर्वार्ताहरू हेर्नुपर्छ, कसैले पनि उनले नेपालमा जातीय द्वन्द्व फैलाउन हिसाबले अन्तर्वार्ता लिएको भन्न सकिँदैन। फेरि यो कार्यक्रमको निर्माता समता फाउन्डेसनले क्रिस्चियन एडको सहयोगमा यो कार्यक्रम गरेको हो भन्ने कुरा प्रष्ट राखेको छ। सामाजिक सञ्जाल र सडकहरूमा समेत विरोध हुन थालेपछि यो कार्यक्रमबारे समताले सोमबार एक विज्ञप्ति जारी पनि गरेको छ। विज्ञप्तिमा भनिएको छ, दलित समुदाय विरुद्ध भइरहेको श्रृङ्खलाबद्ध हिंसा र विभेदबारे सरोकारवाला पक्ष र समुदाय स्तरमा पनि संवादको संस्कृति बढाउन समता फाउन्डेसनले जातको प्रश्न नामक टिभी कार्यक्रम उत्पादन गरेको हो। समता फाउन्डेसनले यो कार्यक्रम कुनै निश्चित जात, धर्म, लिङ्ग क्षेत्रप्रति संस्था पूर्वाग्राही नराखेको दावी गरेको छ। कार्यक्रमको उद्देश्य भनेको जातीय विभेद अन्त्य गर्ने संवाद घर घरमा सुरुवात गर्नु रहेको समता फाउन्डेसनले प्रस्ट्याउन खोजेको छ। अहिलेसम्म 11 भाग प्रसारण भइसकेको जातको प्रश्नले समाजमा बहसको थालनी गर्ने उद्देश्य लिएको छ। समाजको नेतृत्व तहमा रहेका व्यक्तिहरूसँग प्रश्न सोधिएको छ। तर अर्कोतिर भने बहसको यो थालनीको विरोध हुन थालेको छ। त्यसैले त प्रश्न उठेको छ, समाजमा आवश्यक प्रश्न उठाइरहेको जातको प्रश्नमाथि किन फेरि प्रश्न उठाएको भनेर। दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ? के साँच्चीकै राजेश हमालले गल्ती गरेका हुन्? यसरी बीच सडकमा उनको तस्बिरहरू जलाउनु के उचित हो? तपाईहरूलाई लागेको आफ्नो अमूल्य प्रतिक्रियाहरू भनिदिन नभुल्नुहोला। हामी यस्तै हरेक क्षेत्रका ताजा अपडेट लिएर तपाईहरू समक्ष आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् पहिलो खबर। हवस् त, नमस्ते।